उहाँको पनि त हेर्नु पऱ्यो नि।
हेर्नु त पऱ्यो होइन, एकचोटि घर जा भनिदिनु।
तपाईँ के भन्नुहुन्छ, राजा अहिले भित्र अड्केर बस्नु
भित्र हुनुहुन्छ, हामीलाई उहाँ भर सोध्दा सचिव आउनु भएको थियो। हामी यहाँ वार्ताको लागि चाहिँ मागिरहेको छौँ समय होइन। हामी जेन्जी घाइतेहरूले अब खोइ भित्र सरकारको अनुकूल के छ, सरकार अब एकदम थाकेर आउनु भएको छ होइन। अब सकेसम्म हामीलाई आज 5 मिनटको लागि भए पनि दर्शन भेटिदिउँ अथवा यहाँबाट जाउँ त भनिदिनु पऱ्यो नि त। यस्तो भोलि हात निकालेर आएको छौँ नि त, हामी घाइते हुँदा हुँदै पनि आज सरकारकोमा ठुलो आश बोकेर आएको नि त, त्यो आश त हामीलाई पुरा गरिदिनु पऱ्यो नि त। त्यही भएर चाहिँ हामीले भर्खर मैले फोन गरिरहेको छु होइन, भित्र सचिवालयमा नि।
भर्खरै भित्रबाट सचिव आउनु भएको थियो, उहाँले के भन्नु?
त्यो उहाँ चाहिँ पारो सरकार अहिले आएर बाहिर निस्किन लाग्नु भएको थियो, त्यही भएर ढोका खोल्न लागेको। उहाँलाई चाहिँ हामीले समय मागिरहेको छौँ। अहिले होइन, म अहिले हस्पिटलमा गोली खाएर हस्पिटल बसेर गएर समय मागेको होइन। यी सचिवहरूले हामीलाई किन हेप्या हो थाहा छैन, अहिले गनेन नै भने जस्तो भयो नि।
जेनजीहरूलाई गनेनन्,
अब को चाहिँ हुनुपर्ने हो? ठुल्ठुलो नेतृत्व हो त्यो त छिर्न हो कि हामी सानो नेतृत्व भएर हो कि भविष्यको त हामी नै कणेर आएर हो नि त। हाम्रो पछाडि नै सरकारको लागि हजारौँ पुर्खाहरूलाई चाहिँ पछाडि पार्न सक्ने त हामीसँग नै त्यो नेतृत्व भएको नेता हो नि त हामी पनि होइन। भोलिको दिनमा हिजो राजाको नाम लिन नसक्नेहरूले बेलामा कुनै बेलामा कसले चाहिँ राजा भनेर आयो, राजा चाहिन्छ यो देश जेन्जीको माग पुरा गर्ने बेला भन्ने मान्छे एउटा सुरेन्द्र जङ थापा थियो कि राजाको पक्ष ढाकमा उभिने त्यो बेलामा जेन्जी मुभमेन्टको दिनमा होइन कोही थिएन कि। तपाईँको सुरेन्द्र जङ थापाले एउटा ल्याएर यो देशमा हाम्रो न्याय दिने हो भने श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारले दिनुपर्छ भन्ने मान्छे हो। आजसम्म पनि भेट्ने ठाउँ पाएन, अब सरकार यहाँ आइपुग्नु भएको छ। अब हेरौँला यिनीहरूले कसरी भेट्न दिँदो रहेछ।
राजा बाहिर आएर भेट्नु भएन भने तपाईँहरू के यहीँनिर अनसन बस्नुहुन्छ?
त्यस्तो चाहिँ गरिँदैन होइन, सरकारले अप्ठ्यारो हुने काम त एक पनि गरिँदैन। श्री 5 सरकार धेरै टाढाबाट आउनु भएको छ, थाकेर आउनु भएको छ, म बुझ्छु। तर एकचोटि सचिवालयबाट चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई यो दिन चाहिँ भेट गराइदिन्छु, आम नेपाली दाजुभाइ तथा दिदीबहिनी हामीलाई हामी आशीर्वाद त्यो बेला दिन्छौँ, आउनुहोस् यो दिनमा तपाईँको लागि चाहिँ निर्मल निवास खुल्ला हुनेछ भनेर एकचोटि सूचना त गरिदिनु पऱ्यो नि त।
जानकारी दिनु पर्यो।
यो त सबैको धर्म होला नि त, सारा प्रकारले चाहिँ राजा भेट्न पाउनु पर्ने होला नि त।
अब के देशमा अभिभावक बनेर राजै आउनुपर्छ?
आउनै पर्छ नि। जबसम्म राजा आउँदैन तबसम्म जेन्जीको माग पनि पुरा हुँदैन। यदि राजा आएन र यतिकै निर्वाचन भयो भने यो सिआइए र रको एजेन्टहरूले गर्न खोजेको हो सबै होइन, यिनीहरूले देश बेच्छन्, केही रहँदैन। देशमा गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेहरू छन् होइन, धर्म बेचेर खाने मान्छेहरू छन्, आतङ्ककारीहरू छन्, राष्ट्रघातीहरू छन् होइन।
गाई काटेर खाने भनेर कसलाई भन्नुपर्छ?
खगेन्द्र सुनारलाई अरू कसले भनेको, केले भनेको छ, अरूले पनि भनेको छ, त्यो आङ्गाची साङ्गाची भन्ने छ होइन। यो धर्म जोगाउनको लागि ऊ बेलामा हाम्रो पुर्खाले यो राष्ट्र छ नि, पृथ्वीनारायण शाहले मेरो पुर्खाले होइन, यहाँ अर्कै नेपाली राजा हो कि एउटा महाराजा मात्र श्री 5 महाराज राजा हुन्, हामी पनि राजा, हाम्रो पुर्खा पनि यहाँ लडेको छ। यो जमिनमा चाहिँ मेरो पुर्खाले पनि सयौँ पुस्ताले चाहिँ रगत बगाएको छन् कि त्यो बगाएर जोगाएको राष्ट्र हो कि। पृथ्वीनारायण शाहले पनि एकीकरण त्यति सजिलो गरेर होइन कि एक दुईजना राष्ट्रघातीहरू चिनालेर नै गरे हो कि सयौँ राष्ट्रघातीहरू हाम्रो पुर्खाले चिनाल्न गएकै हो। पृथ्वीनारायण शाहले साथ दिएको थियो र यो देश नेपाल भन्ने थियो। त्यही भएर अहिले नै म भन्छु, हामी पनि मेरो पनि पुर्खाले होइन राजालाई फुल सपोर्ट गरेको हो, लड्न लगाएको हो। एकचोटि सरकारले भित्रबाट आदेश दिनु पऱ्यो कि वार कि पार त गर्नु पऱ्यो नि, के त गर्नु।
यो जेन्जीको रगतको आलमा चाहिँ लतपतेर बनेको यो सरकारलाई के भन्न चाहनुहुन्छ?
तपाईँ छोडेर जानुहोस्, तपाईँ चाहिँदैन यो देशको एकछिन चाहिँदैन। ठुलो राष्ट्रवादी साथीहरू छन् होइन, यहाँ सबै राष्ट्रवादी साथीहरूले एउटा आवाज उठाइरहेको छन् कि यो सरकार चाहिँदैन हामीलाई। किन चाहिँदैन भन्दाखेरि देशमा सबैभन्दा ठुलो पाउ यो देशको पाउ होइन हुनुहुन्छ, यो देशमा अब छिटै यो देशको पाउको शासन चल्नुपर्छ, जसको देश उसको देश चल्नुपर्छ। यो देशमा अब छिटै पृथ्वी संविधान हुनुपर्छ।
भनेपछि अब चुनाव चाहिँ के हुन्छ त?
चुनाव बहिष्कार हुन्छ, नेपाली जनताले बहिष्कार गर्छन्, धेरै जानु न। देश चुनाव गरेर के फाइदा छ? एकछिन चुनाव नि होइन, यो चुनाव गरेर के फाइदा छ मलाई भनिदियोस् न ल। चुनाव गरेर फाइदा त एउटा फाइदा भनिदियोस् न ल।
जनताकै करबाट यो चुनाव हुन गइरहेको हो नि त, होइन?
हाम्रो कति अर्ब अर्थ भएको छ अहिले पाला यो चुनाव गराउनलाई।
चुनाव रोक्यो भने त अनि फेरि
हाम्रोमा कुरा हुन्छ, हाम्रोमा कुरा गर्छ यिनीहरूले। यिनीहरूले एउटा संविधान संशोधन गर्न सक्छ, राष्ट्रघाती कानुनहरू खारेज गर्न पर्छ, संविधान संशोधन गर्न पर्ने कुराहरू छन्। कसले गर्न सक्छ? यो नेपालमा कसले बहुमत ल्याएर दिन्छ? नेपाली जनताले दिन्छ बहुमत? दिँदैन नि त। त्यही भएर यो चुनाव गर्नु भने देशको उल्टो पछाडि उहिले हाम्रो रगत बगाएर गोली खाएर बनाएको राज्य, जोगाइदिन खोजेको राज्य चाहिँ यी राष्ट्रघातीहरूले चाहिँ त्यो आफ्नो कुर्सीको लोभले गर्दाखेरि चाहिँ हामीलाई पछि पारेर अब के के बार के के सरकार भन्छ, को सरकार, के सरकार, ज्ञानेन्द्र सरकार भन्छ,
यो मैले बुझ्न नसकेको कुरा, यो कुर्सी जुन कुर्सी हुन्छ मन्त्रीको होइन, त्यो त मिठो गुलियो होइन रसिलो हुन्छ हो?
के थाहा, सबै मरिमेटी गरिरहेको तिनीहरूलाई गएर सोध्नुपर्छ।
अलि रसिलो हुन्छ जस्तो लाग्यो, मिठो गुलियो हुन्छ जस्तो लाग्यो।
त्यो मदन सुशीला कार्कीलाई सोध्नुपर्छ, अरूलाई थाहा छैन। उहाँलाई के के भोटे भोट कमाउँदै ल्याएर हामीले कसरी माहौल पारेको थियो। अहिले कोलाप चलाएर मरे हामी चुनाव भनेर हाम्रो माग एउटा पुरा गरिराखेन। आजसम्म घाइते सडकमा छ, निर्मल युवा सगरे विषय न्याय नभएर घाइतेहरू बुझ्नु पऱ्यो नि त्यो पनि आम नेपाली जनताले। चुनाव गरेर के फाइदा मलाई भनिदियोस् न एउटा फाइदा, के चाहिँ फाइदा हुन्छ? देश सकिन्छ के, धर्म सकिन्छ, हिन्दू राष्ट्र कायम गरौँ, राष्ट्र पुनर्स्थापना गरौँ, सबैजना मिलेर एकजुट भएर चाहिँ देश चलाउन एउटा राष्ट्रपतिको ठाउँमा राजा राख्ने होइन।
अब अन्त्यमा एउटा के प्रश्न सोधेँ भने मैले होइन, राजालाई लिएर आउनलाई चाहिँ तपाईँहरूले के कस्ता पहल गर्नुहुन्छ?
त्यही त हामी त अहिले पनि यहाँ मार्न र मर्न तयार थियौँ कि होइन, यस्तो गोली हामी पहिला नै आयो, फेरि पनि आउन तयार थियौँ, तर आदेश आएन कि भित्रबाट। सरकार आदेश देऊ न यार, हामी तिमीलाई यो राज्यमा यो राज्य जोगाउनको लागि होइन, तातो युवाको यस्तो जोसिलो युवाको तातो रगत बलिदिनु पऱ्यो भने होइन, म कुन चाहिँ मन्दिरमा गएर मेरो घाँटी काट्नु पर्ने हो, म दिन तयार छु। तर यो देश बाँच्नु पऱ्यो। मेरो पुर्खाले पनि यो देश बचाउने हो, मेरो धर्म हो।
म यो धर्म सधैँभरि निर्वाह गरिरहन्छु। सबले गर्नुपर्छ के, पानी मरुवा भएर भागेर हुँदैन।
अरूको आवश्यकता भनेको राजा नै हुनुहुन्छ।
राजा बिना चाहिँ देशै रहँदैन। लेखेर राख्नुहोस्, चुनाव भयो भने 1.5-2 वर्षमा देश नेपाल भन्ने देश रहँदैन। आज जसरी यिनीहरूले पूर्व राजा भन्दा नि भोलि त्यसरी पूर्व नेपाली भन्छन्।
यो भनेर अलिक प्रश्न गरिदिनु, पूर्व नेपाली
आज जसरी यी गणतन्त्रवादीहरूले पूर्व राजा भन्छ नि, गणतन्त्र सरकारले कहिले पनि राजा पूर्व हुँदैन नि, भोलि हामीले पूर्व नेपाली बनाउँछन्, किनकि बेच्छन् कि उनीहरूले देश चिच्याउँछन्, बेचिन्छन्, धर्म बेचिन्छ।
देश बेचिन्छ।
अहिले पनि नेपालीको कसको छ स्वाभिमान, यहाँ को छ, कसको छ ल भनौँ न, स्वाभिमान मेरो छ भने त्यहाँ आउँछ ल, धर्म मेरो सुनिश्चित छ भनेर आउँछ ल। यहाँ धर्म देखाउनु को आउँदो रहेछ? कसको धर्म छ यहाँ? स्वाभिमानी नेपालीको पहिचान छ यहाँ? सब बेचिसक्यो, शिरमा ढाका टोपी छैन, कपाल खौरिनु पऱ्यो भने टुपी पाल्दैनन् होइन, तपाईँको काँधमा जनै छैन। आज देश कुन अवस्थामा पुगिरहेको छ? कला संस्कृति सामाजिक संस्थामा हेर्नुहोस् त, मन लाग्दै बोलेर मुख छारे के सिक्छन् यसरी? साँच्चीकैको निरङ्कुश शासन अब चाहिएको छ, ओरिजिनल राजतन्त्र नभए पञ्चायत। अब यो पार्टीहरू सबै लहटी नलहटिँदैछन्, देश कहिले पनि भन्दैन।
हिजोको दिनमा 62-63को जनआन्दोलनमा राजालाई त जनताले नै हटाएको थियो।
कहाँ जनताले हटायो?
होइन, जनता सडकमा उर्लेर नै हट्नु भएको।
जनताले कहाँ हटायो? जनताले आज यता सुन्नु, आज कति थिए यहाँ तपाईँले अन्दाज गर्नुहोस्, यहाँ जनता कति थिए? हटा भए यसरी आउँथे र तिनीहरूले हटाएछन् अनि गल्ती गरेछन् ती कुकुरहरूले। हामी हुन आउँदैछौँ, हाम्रो राजालाई राजगद्दीमा राख्नको लागि युवा पुस्ताले बुझेर सडकमा मैदानमा चाहिँ सङ्घर्ष गरिरहेको छ कि राजाको लागि लड्न पनि तयार, मार्न पनि तयार, मर्न पनि तयार भएर हिँडेका हिँड्ने लाखौँ पुस्ताहरू सडकमा छन्।
हस्, धन्यवाद।